दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री यदुवंश झा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै राजनीतिक दलहरू अहिले पनि निर्वाचनको विषयलाई लिएर अलिकति दुविधायुक्त अभिव्यक्ति सार्वजनिक गरिरहेका छन्। निर्वाचन हुन्छ भन्ने ढुक्कको परिस्थिति अझै पनि बनेको छैन भन्ने तहको अभिव्यक्ति पनि राजनीतिक दलका शीर्ष नेताहरूले दिइराखेको देखिन्छ। तर नेपाली कम्युनिस्ट पार्टी चाहिँ निर्वाचन हुनैपर्छ, मिति सर्नु हुँदैन र निर्वाचनको वातावरण बनो भन्ने कुरामा दृढ भएर अगाडि बढेको देखिन्छ। पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति पनि यस्तै छ र अन्य नेताहरूले पनि यही आशय व्यक्त गरेको स्थिति छ। अन्य राजनीतिक दलहरू सशङ्कित भइरहँदा तपाईँहरू चाहिँ निर्वाचन हुन्छ भन्ने कुराको एउटा आत्मविश्वासका साथ लागेको देखिन्छ। यो कस्तो खालको कुरा हो निर्वाचनबारे तपाईँहरूको र अन्य दलहरूको पोजिसन के हो?
अब यहाँ नेपालमा अहिले खास गरेर म त दुईटा राजनीतिक दल नेपाली काङ्ग्रेस आन्तरिक द्वन्द्वमा छ। महाधिवेशनको विषयलाई लिएर नेतृत्वमा कसरी पुग्ने त्यो एउटा हानाथापको स्थिति छ। एकमना जुन एउटा वर्चस्व कायम रहेको थियो नेपाली काङ्ग्रेसभित्र, त्यसबाट मुक्त हुनको लागि त्यो पार्टीभित्रका कार्यकर्ताहरू अहिले त्यो शक्ति छिन्नको लागि उहाँहरू अनवरत प्रयास गर्नुभएको छ। एक दोस्रो कुरो, नेकपा एमाले भित्र त्यहाँ पनि एउटा शंकाको वातावरण छ, जुन उत्साहवर्धक रूपले उत्साहपूर्वक निर्वाचनमा जानु पर्ने जुन एउटा वातावरण बनाउनु पर्ने जुन राज्यको चाहना छ, त्यसलाई अहिलेसम्म उहाँले त्यो रूपमा चाहिँ अगाडि बढाउन सक्नुभएको छैन। कारण के हो भने त्यसमा पनि एउटा बडो गम्भीर स्थिति छ। पार्टी एउटै छ तर पार्टीभित्र विभक्त विचारहरू पनि छ। त्यहाँ अहिले महाधिवेशन 11औं राष्ट्रिय महाधिवेशन एमालेको सम्पन्न भइसकेपछि एक खालका कार्यकर्ताहरू अहिले पनि निराशाजनक अवस्थामा छ। उहाँहरूलाई कुनै अवसर पनि दिएन, समानुपातिकमा पनि उहाँहरूलाई दिएन। स्थिति कस्तो भयो भने भोलिका दिनमा उहाँहरू यदि मतलब सहयोग यदि गर्नु भएन भने स्वाभाविक छ उत्साहवर्धक वातावरण त देखिएन निर्वाचनमा। अब यहाँ विषय के छ भने अब नेपाली कम्युनिस्ट पार्टी खास गरेर मतलब एउटा जिम्मेवार पार्टी, अनेक राजनीतिक दलहरू मिलाएर एउटा मतलब सिङ्गो कम्युनिस्ट पार्टी नेकपा भनेर स्थापना भएको छ प्रचण्ड र माधवजीको नेतृत्वमा। त्यो अवस्थामा एउटा जिम्मेवार रूपमा मात्र नेपाली कम्युनिस्ट पार्टी मात्र अगाडि छ। उसले के चाहेको छ भने अहिलेको समयमा यदि निर्वाचनमा जाने हो भने निश्चित रूपमा जति हौसला जति उत्साह अहिले नेपाली कम्युनिस्ट पार्टीमा छ त्यो त्यति हौसला अरू पार्टीमा छैन। कारण के छ भने एउटा अर्को कारणमा बताउँ, अहिले जनताको लहर भनेको नेपाली कम्युनिस्ट पार्टीप्रति छ, कमरेड प्रचण्डप्रति छ। कमरेड प्रचण्ड भनेको एउटा जिम्मेवार नेता हो र उहाँले जुन जिम्मेवारी पुरा गर्ने जुन अहिले सङ्कल्प लिनुभएको छ, अठोट गर्नुभएको छ, त्यसलाई पुरा गर्नको लागि अहिले कार्यकर्ता पङ्क्तिको पनि एउटा अत्यधिक विश्वास चाहिँ आर्जन भएको छ। बिचमा म एक मिनट समय लिन्छु। भर्खर आजभन्दा 3-4 दिन अगाडि प्रचण्ड कमरेडले कुनै कार्यक्रममा एउटा उहाँको अभिव्यक्त भएको कुरा म स्मरण गर्न चाहन्छु अहिले तपाईँको उसमा मिडिया मार्फत। उहाँले के भन्नुभयो भने मैले जीवनमा धेरै हन्टर ठक्कर खाएँ, धेरै दुःख भोगेँ, पार्टीको जीवनमा पनि पारिवारिक जीवनमा पनि। एउटै पार्टीबाट नेकपा माओवादीबाट अनेक कम्युनिस्ट पार्टी निर्माण गरेर जाँदा पनि उहाँमा अहिले एउटा के सङ्कल्प मैले देखेँ भने कि अब प्रचण्डजीको भनाइ के छ भने अब मैले मुलुकलाई एउटा लयमा लानुपर्छ, नेपाल र नेपालीको अस्तित्व बचाउनुपर्छ, अनि यहाँको राज्य सत्ता जुन हिजोसम्म जसरी चलाएको थियो त्यसमा जनतालाई लाभ हुने गरी त्यो लयमा फर्काइसकेपछि मात्र म विश्राम लिन्छु, अनि जीवनमा कति बाँच्नु छ र मलाई, म त त्यसपछि आफ्नो स्वर्गको बाटो जाने अथवा मृत्युवरण गर्ने, तर आफ्नो जीवनकालमा मैले केही काम गरेर जानुपर्छ भन्ने जुन उहाँमा जुन एउटा दृढ सङ्कल्प मैले देखेँ, त्यो साँच्चै भन्नुहुन्छ भने कार्यकर्ता पङ्क्तिमा मात्र होइन, आम बुद्धिजीवीहरूमा पनि त्यसको अहिले चर्चा परिचर्चाको विषय पनि बनेको छ।
तपाईँले यसो भन्दै गर्दा नि अब उहाँ आज भारत जाँदै हुनुहुन्छ। वास्तवमा प्रचण्डजी आफ्नै अस्थिर एउटा भूमिका र व्यवहारका कारण आजको राजनीति यो स्थितिमा आयो। यो स्थिति आउनुका पछाडि प्रचण्डको अस्थिर भूमिका, सत्ता लिप्सा यी आदि कुराले गर्दा पनि यो स्थिति आएको छ। प्रचण्ड भनेको चाहिँ जुन घाटको पनि पानी खान तयार हुने नेता हो भन्ने खालको भाष्य पनि सँगसँगै बजारमा छ। त्यो खालको आलोचना पनि प्रचण्डको हुने गर्छ, किनभने प्रचण्ड भनेको अस्थिर र एकदमै अधैर्य खालको नेता हो भन्ने खालको आलोचना पनि छ नि त उहाँमाथि। तपाईँले यसो भन्दै गर्दा यो कसरी विश्वास गर्ने भन्ने पनि लाग्न सक्छ यी आलोचनाहरूका बिचमा।
होइन, यो बारेमा हेर्नुहोस्, मुलुकको राजनीतिक परिवेश एउटा छ, आफैले सोचे अनुसार नै सबै कुरा हुनुपर्छ भन्ने कुरा पनि छैन। तर जुन प्रचण्डप्रतिको जुन एउटा भाष्य निर्माण गरियो त्यो त नितान्त तपाईँको त्यसमा पूर्वाग्रही प्रतिशोधपूर्ण भाषा पनि हो। उहाँले नचाहेको भए आज यो अवस्थासम्म आउन सक्थ्यो मुलुक? सङ्घीयता, धर्मनिरपेक्षता या यावत अहिले जुन अहिले मतलब परिस्थिति अहिले निर्माण भएको छ मुलुकलाई एउटा शान्ति र समृद्धितर्फ लैजाने सवालमा, त्यसमा प्रचण्डको त अग्रणी भूमिका रह्यो नि। अब जे जति अहिले प्रचण्डप्रति परिलक्षित गरेर जुन शब्द बाणहरू जुन प्रहार केन्द्रित गरेको छ, यो नितान्त तपाईँको यसलाई मैले पूर्वाग्रही र प्रतिशोधपूर्ण मात्रै भन्छु। अस्थिरताको कुरा गर्नुहुन्छ भने परिस्थितिजन्य रूपमा उहाँले केही काम गर्न नसक्नु, त्यसको लागि यही शब्द उपयुक्त हुन्छ। उहाँले गरेका राम्रा कामहरूको मतलब बारेमा भन्नु पर्दैन। त त्यहाँ के छ भने एउटा पक्षले प्रचण्डप्रतिको जुन एउटा प्रतिस्पर्धा छ उसलाई रोक्ने, छेक्ने, जनमानसमा उनका प्रति र उनका पार्टीप्रति, उनका दलका र उनका कार्यकर्ताप्रतिको जुन एउटा घृणाभाव कसरी फैलाउने, त्यो अभियान तहत यस्तो भाष्य चाहिँ निर्माण गरेको मैले बुझेको छु।
तपाईँले यसो भन्दै गर्दा नि अब अहिले प्रचण्डजी भारत दिल्ली जाँदै हुनुहुन्छ, दिल्ली भ्रमणमा हुनुहुन्छ। यो यस्तो सङ्क्रमणकालीन अवस्थामा यति धेरै अन्यल र संशय भइराखेको अवस्थामा उहाँ किन जाँदै हुनुहुन्छ भन्ने कुरालाई उहाँ जे कार्यक्रम भनिएको छ यो बहाना मात्रै हो, प्रचण्डजी भारतको एउटा नयाँ मन्त्रणा लिन जाँदै हुनुहुन्छ भन्ने खालको संशय पनि व्यक्त भएको छ। बताइदिनुहोस् न, प्रचण्डजी किन दिल्ली जाँदै हुनुहुन्छ?
अब यो नितान्त उहाँको व्यक्तिगत भए पनि एउटा नेपालको मात्र नेता होइन कमरेड प्रचण्ड, उहाँको दक्षिण एसियाली मुलुकहरूमा पनि एउटा सम्मानजनक रूपमा हेर्ने गरेको पनि छ। यहाँको कूटनीतिक क्षेत्रमा पनि जुन विदेशसँगको जुन हाम्रो अन्तर्राष्ट्रिय जुन सम्बन्धहरू जुन छ त्यो आधारमा पनि उहाँ दिल्ली जानु भनेको स्वाभाविक हो। अन्य विषयहरूमा पनि उहाँको वार्ता हुन सक्छ, साइड लाइन तपाईँको वार्ता पनि हुन सक्छ। त यसको लागि अब उहाँ किन कुन उद्देश्यको लागि जानुहुन्छ त्यो फर्मालिटीको बारेमा त म धेरै कुरा त भन्न सक्दिनँ, तर यति कुरा म के भन्छु भने उहाँ जानुको कुनै राम्रै ठुलै अर्थ होला जस्तो मैले पनि महसुस गरेको छु। जुन अहिले मुलुकको जुन एउटा अवस्था छ त्यो अवस्था भएको अवस्थामा जुन अहिले उहाँ दिल्ली जाँदै हुनुहुन्छ, यसमा के हो एउटा कौतूहलता, जिज्ञासा चाहिँ अन्य राजनीतिक दलहरूमा कार्यकर्ता पङ्क्तिमा पनि छ त्यो खालको एउटा अवस्था।
अब यो एउटा यो जुन खालको राजनीतिक अवस्था छ यसमा पछिल्लो समय ठुला राजनीतिक दलहरूको बिचमा सहकार्य निर्माण गरेर जाने, त्यो निर्वाचनमै पनि त्यो सहकार्य निर्माण गर्ने भन्ने तहको छलफल चलिरहेको छ भन्ने पनि हामी सुन्छौँ। सँगसँगै अलि अपत्यारिलो जस्तो लाग्ने सबै दलहरू, विशेष गरी पुराना ठुला राजनीतिक दलहरूको बिचमा अब यो अहिलेको सङ्क्रमणकाललाई निकास दिनका निम्ति एउटा अभिभावक संस्थाको खोजी भइराखेको छ, त्यो खालको छलफल पनि उहाँहरू गर्दै हुनुहुन्छ भन्ने खालको चर्चा पनि सँगसँगै आइराखेको छ। अब एक खालको असम्भव जस्तो लागेको ओली प्रचण्डको भेटघाट पनि सम्भव भएको छ। यो ठुला राजनीतिक दलहरूभित्रको सहकार्यलाई लिएर जे जस्ता चर्चा परिचर्चा बाहिर आएका छन्, कस्तो स्थिति हो तपाईँको बताइदिनुहोस् न, यो अलिक प्रश्न पारिदिनुहोस्।
हेर्नुहोस्, अब यो नेपालमा अहिले राजनीतिक छिनछिनमा तपाईँको परिवर्तन भइरहेछ। आज हामीले सोचेको कुरा ठिक 4 दिन पछाडि चाहिँ फरक परिस्थिति चाहिँ सृजना भइरहेको म देख्दैछु। अब आजभन्दा 2 हप्ता अगाडिसम्म केपी ओली र कमरेड प्रचण्डको बिचको जुन एउटा सहकारी हुन सक्ने कतै सम्भावना कसैले महसुस पनि गरेको थिएन, होइन? त्यो बेलामा आज चाहिँ ठिक 2 हप्ता पछाडि कमरेड प्रचण्ड र केपी ओलीको बिचमा वार्ता हुनु यो एउटा राष्ट्रिय परिवेश मात्र होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय जुन राजनीतिक स्थिति परिस्थितिहरू जुन अहिले परिवर्तित भइरहेको छ यसले एक ठाउँमा ल्याउने काम पनि गरेको छ। एउटा कुरा त मलाई के लाग्छ भने जे भए पनि कमसेकम यो निर्वाचनमा एउटा अभिभावक संस्था चाहिँ चाहिन्छ।
एकले अर्काको अस्तित्व स्वीकार नगर्ने जुन एउटा परिस्थिति थियो, आज कुन ठाउँमा आइपुगेको राजनीति? एकले अर्काको सहकार्य गरेर जानुपर्छ, एकले अर्काको अस्तित्व स्वीकार गरेर जानुपर्छ। कार्यकर्ता पङ्क्तिभित्रको जुन एउटा कटुता जुन थियो त्यसलाई बिर्सेर हामी जो एउटा समय समसामयिक रूपमा जुन अहिले राजनीति निर्वाचनमा जुन अहिले होमिएको छ त्यसमा एकले अर्कालाई एक अर्कालाई महसुस गरेर जाने हो कि त्यो खालको जब स्थिति परिस्थिति तपाईँको सृजना हुन्छ भने हामीले के बुझ्नुपर्छ यो अवस्थामा भने एकले अर्काको अस्तित्व चाहिँ स्वीकार गरेर जाने परिस्थिति चाहिँ बनेको छ। र यदि यही स्थिति बनेर गयो भने हामीले कुनै आपत्ति छैन। यो देश समृद्ध बनाउनुपर्छ। जिम्मेवार पार्टी एमाले पनि हो, जिम्मेवार अहिले मतलब नेपाली कम्युनिस्ट पार्टी पनि हो। र अहिले ढुलमुल गरेर होइन, एउटा मतलब बोल्ड निर्णय गरेर जानुपर्छ। यसमै सबैको भलाइ छ। नभए यी राजनीतिक दलहरूको लागि पनि मैले अस्ति भने अनुसारकै स्थिति आउन सक्छ। यो अन्तिम लडाइँ उहाँहरूले लड्दै हुनुहुन्छ, यो कुरो बुझ्नु पनि पर्छ।
तपाईँले यसो भन्दै गर्दा नि यो चाहिँ नयाँ राजनीतिक दल जो विकास हुँदैछन् तिनीहरूले खडा गरेको प्रेसर हो कि यसका पछाडि बाह्य कुरा छ?
एक खालको होइन, दुइटै हो। मेरो व्यक्तिगत बुझाइ भन्नुहुन्छ भने यसको बाह्य प्रभाव पनि छ। एक खास गरेर म त भदौ 23-24 पछाडि जेनजी आन्दोलन पछाडिको एउटा स्थिति, मुलुकमा जुन हिजोको जुन एउटा सोच्ने जुन एउटा तरिका थियो त्यो सोच्ने तरिका मैले फरक पाएको छु। जेनजीका आन्दोलन, तिनका भावना, ती युवाहरूको भोइस, सुशासन, भ्रष्टाचार विषय जुन थियो, जुन गौण थियो, त्यसलाई अलिकति अगाडि उठाएर लैजाने सवालमा चाहिँ प्रखर रूपमा अहिले देखा परेको छ। सडकदेखि लिएर तपाईँको पुरै आन्दोलनकै स्थितिमा रहेको छ अवस्था। अब यहाँ मैले दोस्रो कुरो के बुझेँ भने राजनीतिक दलभित्र पनि अब एक नभइकन काम चल्दैन। किनभने भोलिका दिनमा यदि कमजोर शक्ति भयो भने जसले पनि हामीले आक्रमण गर्न सक्छ, प्रतिघात गर्न सक्छ, आघात गर्न सक्छ। त्यसकारण पनि अब एक अर्का मिलेर जानुको विकल्प छैन भन्ने कुरा चाहिँ लास्टमा अन्तिममा आएर अहिले उहाँहरूको बिचको जुन एउटा वार्ता भइरहेको छ, वान टु वान कुराहरू भइरहेको छ, यसबाट के बुझ्नु पर्यो भने एकले एक अर्काको अस्तित्व अब बचाउनको लागि पनि अथवा भोलिका दिनमा हामीले आउने शक्तिसँग म त त्यो प्रतिस्पर्धा गरेर अगाडि आफूलाई स्थापित गर्नको लागि पनि एक हुन जरुरी छ भन्ने भावना उहाँहरूमा पलाएको मैले महसुस गरेको छु।
त्यसो भए सहकार्य गठबन्धन हुन्छ।
अब यो त परिस्थितिजन्य कसरी हुन्छ, अहिले त सुरुवात मात्र अहिले वान टु वान वार्ता भइरहेको दुई नेताको बिचमा हो। अब त्यसमा पनि कतिपय प्राविधिक कुराहरू पनि मिलाउनु पर्छ, प्रक्रियागत कुराहरू मिलाउनु पर्छ, होइन, अहङ राखेर हुँदैन। यदि यसको पहल अहिले भएको छ त्यसलाई हामी अहिले मात्र स्वागत गरौँ। भोलिका दिनमा यसका अब कसरी अगाडि बढ्छ त्यो बेला नै समीक्षा गर्नुपर्ने उचित होला जस्तो मलाई लाग्छ।
यो अहिलेको भेटघाट, विशेष गरी ओलीसँगको भेटघाट चाहिँ एमालेसँगको सहकार्यमै केन्द्रित छ।
अब यो निर्वाचन केन्द्रितै होला जस्तो सबैको अनुमान त्यही खालको मैले पाएको छु।
अब राष्ट्रिय सभाको कुरा पनि छ, अहिले राष्ट्रिय सभाको निर्वाचन पनि आउँदैछ, यसमा कस्तो खालको एक्सर्साइज छ?
अब प्रयास त हेर्नुहोस्, काङ्ग्रेससँग पनि कुराहरू भइरहेको छ मिलेर जाने हिसाबमा। त्यसमा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले पनि दुवैजना प्रयास गरिरहेको मैले महसुस गरेको छु। फेरि यो बिचमा मैले हिजो आजकै कुरा गर्दैछु, एमाले र नेपाली कम्युनिस्ट पार्टी बिच पनि यो बारेमा केही कुराहरू भएको छ र त्यो कुराहरू अगाडि पनि बढिरहेको मैले थाहा पाएको छु। अब कति साँचो हो भोलिका दिनमा देखाउँछ। तर अवस्था एमाले र नेपाली कम्युनिस्ट पार्टी बिच चाहिँ अहिले सघन रूपमा चाहिँ कुराकानी अगाडि बढिरहेको कुरा चाहिँ मैले सुन्दैछु अहिले पार्टीको बिचमा।
यदि सर, तपाईँले यो भन्दै गर्दा नि अब अहिले जे हामीले यहाँ राजनीति एक्सर्साइजहरू भइराखेका छन्, जे देखिराखेका छौँ र जस्तो खालको एक्सर्साइजहरू गरिराखेका छौँ, योभन्दा अत्यन्तै विपरीत ढङ्गले परिस्थिति मोडिन पनि सक्छ। अहिलेको राजनीतिक स्थिति र अन्तर्राष्ट्रिय अवस्थाले पनि त्यो सङ्केत गरिरहेको छ भन्छन् मान्छेहरू। र अहिले अमेरिका र अमेरिकाले भेनेजुएलामाथि गरेको जुन खालको आक्रमण छ, यसलाई लिएर नेपाली समाज पनि धेरै नै विभाजित भएर आफ्नो मतहरू राखिरहेको छ। कसैले भेनेजुएलाको पक्षमा मत राखिरहेका छन् नागरिकले भने कतिले चाहिँ भेनेजुएलाको विपक्षमा मत राखिरहेका छन्, अमेरिकाको कदमको स्वागत गर्ने ठाउँमा मत राखिरहेका छन् र नेपाली समाज सोसल मिडियामा यो विषयलाई लिएर व्यापक रूपमा विभाजित भइरहेको छ। यसले कस्तो असर पार्छ? अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति कस्तो देख्नुहुन्छ तपाईँ? अन्तर्राष्ट्रिय राजनीतिलाई पनि नजिकबाट निहाल्ने क्षमता बोकेको एउटा नेता हुनुहुन्छ, बताइदिनुहोस् न एउटा बौद्धिक नेताका हिसाबले आजको अन्तर्राष्ट्रिय परिस्थितिलाई तपाईँले कसरी आकलन गर्नुभएको छ?
यो एउटा बडो गम्भीर परिस्थिति चाहिँ सृजना गरेको छ। विश्व समुदाय नै अहिले चकित भएको छ। भेनेजुएलामा निकोलसमाथि जुन अहिले उनको परिवारसहित अपहरण पनि गरेको छ। दोस्रो कुरो, जसरी मतलब त्यो एउटा सार्वभौम राष्ट्र, उसको भौगोलिक अखण्डता, उसको जुन अधिकार हो, त्यसलाई जसरी बलमिच्याइ गरेर जुन घटना घटायो, यसलाई जति निन्दा गरे पनि थोरै हुन्छ। किनभने विश्व मानव अधिकार पनि को उल्लङ्घन पनि भएको छ। अब यहाँ सवाल के छ भने साना राष्ट्रहरू, सार्वभौम राष्ट्रहरू जसले आफ्नो मुलुकमा स्वतन्त्र भएर के मतलब राजनीति गर्न पाउने अधिकार छैन, उनीहरूले गर्न पाउँदैन। कसैको आँखामा बिझेको कारणले उसको मानव अधिकार नै हनन गरिदिने, यो अन्यायपूर्ण र बर्बरता हो। यसलाई जति निन्दा गर्ने पनि गरे पनि कम हुन्छ। मलाई चाहिँ अत्यन्त दुःख लागेको छ यो परिस्थिति निर्माण गरेमा, खास गरेर मतलब साना राष्ट्रहरूको अस्तित्वको सवाल पनि आउन सक्छ, किनभने एउटा भयभीत बनाउने वातावरण पनि सृजना भएको छ यसबाट। ज्योतिजी,
अब यसले नेपालमा कस्तो असर पार्छ, असर कस्तो जान्छ यस्ता कुराले नेपालको हकमा, हाम्रा जस्तो देशमा? किन अब अमेरिकाको भूमिका र प्रभावलाई यहाँ पनि सशक्त रूपमा हेरिँदै आएको छ। यो पछिल्ला आन्दोलनहरूमा पनि काहीँ न काहीँ यस्ता बहसहरू नेपालमा पनि भएका छन्। बाह्य हस्तक्षेपका कुराहरू, बाह्य प्रभावका कुराहरू विगत लामो समयदेखि नेपालको राजनीतिमा चर्चा हुने गरेको छ। कहिले चाहिँ छिमेकका चर्चा हुन्छन्, कहिले सीमापारका चर्चाहरू भएका छन्, होइन? तेस्रो देशका चर्चाहरू पनि हुन्छन् यहाँ। त्यसमाथि अहिले त विभिन्न खालका अन्य कुराहरू पनि सँगसँगै चर्चा भइरहेका छन्। हाम्रो पोजिसन के हो अहिले नेपालको?
अहिले नेपालको सन्दर्भमा भन्ने हो भने अब हिजोसम्म त हामीले उत्तरी र दक्षिणी छिमेकीको बारेमा कुरा गर्थ्यौँ होइन। अहिले जसरी म तपाईँले अमेरिकाको जुन एउटा हस्तक्षेपको कुराहरू आएको छ, मैले अघि नै भने एउटा भयभीत हुने एउटा वातावरण चाहिँ बनाएको छ। उहाँको उपस्थिति या भनौँ न मतलब एउटा उपस्थिति केही घटना घट्छ कि साना राष्ट्रहरू अलिकति विचलित हुने, चिन्तित हुने, त्यो खालको स्थिति चाहिँ एउटा सात समुद्र पारी सीमा पारीका देश, त्यत्रो विशाल राष्ट्रले अब साना मुलुकप्रति गर्ने व्यवहार यही होला त भन्ने खालको त्यो एउटा भयभीत हुने वातावरण त सिर्जना गरेको छ। तर यो चाहिँ मलाई के लाग्छ भने यस्तो सवालमा चाहिँ खास गरेर एउटा देशभक्तिको भावना, नेपालीपन होइन, नेपालको अस्तित्वसँग जोडिएको हुनाले नेपालले कसरी बचाउने त्यो पक्षमा चाहिँ हरेक वर्ग तह तबका समुदाय जागृत हुने अवस्था पनि मैले देखिरहेको छु, महसुस गरिरहेको छु म।
अब त्यसका लागि बलियो किसिमको आन्तरिक राजनीतिमा बलियो किसिमको एकता आवश्यक छ। दलहरूभित्र निषेधको राजनीति अन्त्य हुनु जरुरी देखिन्छ। अन्तर्राष्ट्रिय परिस्थितिको जुन खालको दबाब छ, त्यो दबाब अनुकूलको राजनीतिक भूमिका त नेपालमा छैन नि त।
छैन, तर त्यो आवश्यक अब भइसक्यो। हामी हिजोसम्म जे जति आन्दोलनहरू गऱ्यौँ र आज पनि जुन गर्दैछौँ त्यो एउटा त्यो सोच आफ्नो ठाउँमा छ। मुलुकलाई हामीले ध्यानमा राखेर यदि राजनीति गर्ने हो भने परिस्थिति फरक ढङ्गले अगाडि बढिरहेको छ। यो बारेमा समीक्षा हुन जरुरी छ। हरेक वर्ग तह तबका समुदायले यो बारेमा महसुस गर्नुपर्दछ। अनि मात्र के अरे अब एउटा नयाँ विकल्पमा जाने, नयाँ सोचका आधारमा जाने, हामी कसरी आफूलाई एडजस्ट गर्न सक्छौँ, मुलुकलाई कसरी सर्भाइभ गरेर अगाडि लैजाने हो, अथवा मुलुकको शासन सत्ता, राज्य सत्ता सञ्चालन गर्ने पात्रहरूलाई हामीले के कुरामा निर्देशन दिने हो, कसरी हामी अगाडि बढ्ने हो, त्यतापट्टिको सोच हुन पनि, सोच निर्माण गर्न अहिले जरुरी पनि मैले महसुस गरिरहेको छु म त।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। निर्वाचनमाथि संशय व्यक्त गरिरहेका सहकर्मी राजनीतिक दलहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ र आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म एउटा कुरा चाहिँ विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने परिस्थितिले हामीले 84मा निर्वाचन गर्नुपर्ने, परिस्थितिले हामीलाई 82मै गर्ने एउटा वातावरण सृजना गरेको छ। देश अन्यलमा छ, राज्य संयन्त्र अहिले जति सक्रियतापूर्वक लाग्नुपर्ने हो त्यो अवस्था पनि देखिरहेको छैन। एक खालको सङ्क्रमणकालीन अवस्था हो। यसलाई मुक्त गर्नको लागि सम्पूर्ण देशवासी, सम्पूर्ण राजनीतिक दलहरू एकताबद्ध भएर निर्वाचनमा गएर ताजा नयाँ जनादेश लिएर मुलुकलाई लयमा फर्काउनु पर्ने सबैको दायित्व छ। यसबाट राजनीतिक दल मात्र होइन, देश, राजनीतिक दल र आम जनताको हितमा अर्को विकल्प हुन सक्दैन भन्ने मेरो बुझाइ छ।
हवस्, समय दिनुभयो, यहाँसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।